नमस्ते सम्पूर्णमा, यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। बीबीएस सेकेन्ड इयरको स्टुडेन्ट्सहरू यति धेरै आँतिनु भएको छ, यति धेरै फ्रस्ट्रेट हुनुभएको छ, उहाँहरूलाई एकदम धेरै गाह्रो पनि भइरहेको होला। कहाँबाट पढ्ने, के पढ्ने, थ्योरी सब्जेक्ट यति धेरै छ, न्युमेरिकल केही आउँदैन, अनि ओबिएन एचआरएमको त कुन च्याप्टरबाट कति मार्क्सको आउँछ, के के कुराहरू छन्, मलाई नेपालीबाट पनि नोट चाहियो, मलाई इङ्ग्लिसबाट पनि नोट चाहियो, तर त्यो नोट मैले भेट्दै भेटेको छैन। त्यो कसरी गर्ने होला, कुन च्याप्टरबाट कति मार्क्सको आउँछ, मैले कसरी पढ्दाखेरि चाहिँ बेस्ट मार्क्स क्यारी गर्न सक्छु भनेर चाहिँ धेरैजना स्टुडेन्ट्सहरूले चाहिँ मलाई म्यासेज गरिरहनु भएको छ। र मैले तपाईँहरूलाई यो पनि भनेको थिएँ, म बिजनेस भोकाबुलरीको भिडियोजहरू पनि हालिदिन्छु भनेको थिएँ र भोलिसम्ममा बिजनेस भोकाबुलरीको, बिजनेस इङ्ग्लिसको भिडियो पनि आउनेछ। र तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले आफ्नो लोकेसनलाई पनि तल डिएम गर्नुहोला है। अनि तपाईँलाई हाम्रो च्यानलबाट आएका भिडियोजहरू चाहिँ कस्तो लाग्छन् नि, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नछुटाउनुहोला। अनि अर्को कुरा, इम्पोर्टेन्ट कुरा, अझै पनि तपाईँ हाम्रो फेसबुक पेजमा जोडिनु भएको छैन भनेदेखि चाहिँ नगेन्द्र धिमाल छ, चाँडोभन्दा चाँडो गएर ट्याक्क फलो बटन गरेर थिचिहाल्नु होला। त्यहाँबाट पनि तपाईँले इम्पोर्टेन्ट कुराहरू र इम्पोर्टेन्ट नोटिसहरू चाहिँ पाउनुहुनेवाला छ। र अर्को कुरा के छ भन्दाखेरि गुड न्युज छ, यो सम्पूर्ण नोट्सहरू चाहिँ तपाईँले कहाँबाट पाउनुहुन्छ भन्दाखेरि हाम्रो वेबसाइट nagendradhimal.com.np बाट पाउन सक्नुहुन्छ। डाइरेक्टली हजुरले क्रोममा गएर एनडी गुरु भनेर सर्च गर्नुहोला, अथवा तपाईँले यहाँ स्क्रिनमा देखिरहनु भएको छ वेबसाइट, त्यहाँनिर गएर हजुरले सर्च गर्नुहोला, यही नाम सर्च गर्नुहोस्। त्यस पछाडि हजुरले डाइरेक्टली OBN HRM notes ND Guru भनेर सर्च गर्नुभयो भने पनि गुगलमा गएर टपमा आउँछ। त्यस पछाडि डाउनलोड गरेर मजाले तपाईँले पढ्न सक्नुहुन्छ है। सो अब तपाईँले ओबिएन एचआरएममा मार्क्स कसरी क्यारी गर्ने त है, ह्युमन रिसोर्स म्यानेजमेन्ट र अर्गनाइजेसनल बिहेभियरमा तपाईँले मार्क्स कसरी राम्रोसँग ल्याउन सक्नुहुन्छ भन्ने कुरा गरौँ। थ्योरिटिकल सब्जेक्ट हो, थोरै अलिकति हामीले जे लेख्दा पनि मिल्ने खालको छ, किन अर्गनाइजेसनल बिहेभियर भनेको तपाईँको यहाँनिर चाहिँ अर्गनाइजेसन बिहेभियरका कुराहरू आउँछन्, पर्सेप्सनका कुराहरू आउँछन्, पर्सनालिटीका कुराहरू आउँछन्, जब सेटिस्फ्याक्सनका कुराहरू आउँछन् होइन। अर्गनाइजेसनल बिहेभियर भनेको अर्गनाइजेसनमा काम गर्ने इम्प्लोइहरूको बिहेभियर कस्तो हुन्छ, पर्सेप्सन कस्तो हुन्छ, पर्सनालिटी कस्तो हुन्छ, लर्निङ एटिट्युड कस्तो हुन्छ भन्ने कुराको बारेमा चाहिँ हेर्ने हो यसले। र यसमा चाहिँ हामीले अब अर्को ह्युमन रिसोर्स म्यानेजमेन्टमा चाहिँ what is the human resource management, यसमा हामीले रिटेन्सनका कुरा गर्छौँ, एक्विजिसनका कुरा गर्छौँ, डेभलपमेन्टका कुराहरू गर्छौँ, रिक्रुटमेन्टका कुराहरू गर्छौँ, प्लानिङका कुराहरू गर्छौँ। यो सम्पूर्ण कुराहरू चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्टभित्र पर्ने भयो है। सो अब तपाईँहरूले कसरी लेख्ने भन्दाखेरि हरेक क्वेसन्सको सल्युसन गर्ने, यहाँनिर तपाईँहरूलाई चाहिने कुराहरू मात्रै मैले राखिदिएको छु, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू मात्रै छ र कुन च्याप्टरबाट कति मार्क्स क्यारी गर्छ भन्ने कुरा पनि राखिदिएको छु र सबै च्याप्टरको तपाईँले अल नोट्सहरू चाहिँ यहीँ पाउनुहुन्छ है। यसलाई डाउनलोड गरेर आजदेखि पढ्न सुरु गरिहाल्ने, ठिक छ। सो तपाईँले पार्ट 1 र पार्ट 2 गरेर एक्जाममा क्वेसन पाउनुहुन्छ। पार्ट 1 भनेको अर्गनाइजेसनल बिहेभियर, जसलाई हामीले सङ्गठनात्मक व्यवहार भनेर भन्छौँ, र अर्को पार्ट 2 भनेको ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर भन्छ है। अब पार्ट 1बाट 50 मार्क्सको आउँछ, पार्ट 2बाट 50 मार्क्सको गरेर 100 मार्क्सको एक्जाम हुन्छ। 35 ल्याउनलाई केही पनि गाह्रो छैन, कुनै क्वेसन छोड्दै नछोड्ने, जे आउँछ जस्तो आउँछ उखान टुक्का जे हान्न आउँछ सबै हानेर आउने। एक्जाममा क्वेसन छोड्नु भनेकै फेरि थर्ड इयरमा गइसकेपछि सेकेन्ड इयरको एक्जाम दिनु है। सो इन्ट्रोडक्सन छ हामीसँग तपाईँको युनिट 1 अथवा पार्ट 1बाट तपाईँले 7वटा युनिट र बाँकी रहेको तपाईँले चाहिँ पार्ट 2बाट ह्युमन रिसोर्स म्यानेजमेन्ट मानव संसाधन व्यवस्थापनबाट पढ्नुपर्छ। इन्ट्रोडक्सन पार्टबाट हजुरलाई 12 मार्क्सको क्वेसन सोध्न सक्ने पोसिबल चान्स छ। च्याप्टर 1बाटै important features, types of organizational behaviour होइन, what is organizational behaviour, यस्तो प्रकृतिका क्वेसन्सहरू चाहिँ तपाईँलाई सोध्छ। र तपाईँलाई यदि मोडल क्वेसन पनि चाहिन्छ भनेदेखि मोडल क्वेसन भनेर पनि कमेन्ट गर्नुहोला है। र फेरि पनि रिक्वेस्ट छ, सम्पूर्ण पिडिएफहरू डाउनलोड गर्नको लागि हाम्रो वेबसाइटमा भिजिट गर्नुहोला। र अर्को कुरा भनेको यो भिडियो तपाईँको लागि मात्र होइन, साथीहरूको लागि पनि इम्पोर्टेन्ट हुनसक्छ र हाम्रो च्यानलबाट आएको भिडियोजहरू तपाईँहरूलाई एकदम धेरै हेल्पफुल छ भनेदेखि कृपया तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नछुटाउनु होला है। Perception and learning very much important, यहाँबाट तपाईँलाई 12 मार्क्सको क्वेसन सोध्छ। पर्सनालिटीबाट 2 मार्क्सको क्वेसन, जब सेटिस्फ्याक्सनबाट 10 मार्क्सको, ग्रुप्स एन्ड टिम इन अर्गनाइजेसनबाट 2 मार्क्सको, कहिलेकाहीँ तपाईँलाई 5 मार्क्सको क्वेसन पनि सोधिदिन सक्छ अथवा 10 मार्क्सको पनि हालिदिन सक्छ। अर्गनाइजेसनल कन्फ्लिक्ट एन्ड स्ट्रेसबाट 2 मार्क्सको, अर्गनाइजेसनल चेन्ज एन्ड डेभलपमेन्टबाट तपाईँलाई 15 + 2 गरेर 17 मार्क्सको क्वेसन चाहिँ सोध्न सक्ने चान्सेस एकदम धेरै हाई छ। अब यति नै सोध्छ त सर जहिले पनि भन्ने होइन, तर चान्सेस यी च्याप्टर्सहरूको बढी छ। कसरी बढी छ भन्नुहुन्छ भने प्रिभियस इयरमा यी च्याप्टरहरूबाट बढी क्वेसन्सहरू सोधेको छ, त्यो अनुसारले त्यो प्याटर्नले चाहिँ मैले यो बनाइदिएको है।
अर्को छ हामीसँग ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्छ, जसलाई हामीले मानव संसाधन व्यवस्थापन भनेर भन्छौँ। इन्ट्रोडक्सनबाट तपाईँलाई 15 देखि 10 मार्क्सको सोधिदिन्छ। जब डिजाइन एन्ड एनालिसिसबाट तपाईँले 2 नम्बरको सोध्छ। ट्यालेन्ट एक्विजिसन एन्ड डेभलपमेन्टबाट तपाईँले 10 प्लस 2 अथवा 15 मार्क्सको सोधिदिन सक्छ। पर्फर्मेन्स अप्राइजल एन्ड रिवार्ड म्यानेजमेन्टबाट तपाईँलाई 2 अथवा 10 मार्क्सको सोध्न सक्छ। Employment maintenance and emerging issue in HRM भनेको छ, यसबाट तपाईँलाई 10 मार्क्सको प्लस 2 मार्क्सको गरेर चाहिँ क्वेसन्सहरू सोध्न सक्ने चान्सेस धेरै छ। अब हरेक च्याप्टरको छ, जस्तो हेर्नुहोस् त, what is organizational behaviour भन्दाखेरि an organization is a structure group of people working together to achieve the common goals through the defined role, rules and coordination the system. Organizational behaviour भनेको चाहिँ के त भन्दाखेरि organizational behaviour is the study of the human behaviour in organizational setting. It is examine how individual groups and organizational structure influence the behaviour to enhance the effective and efficiency. Organizational behaviour भनेको यस्तो प्रकृतिको चिज हो जहाँ अर्गनाइजेसनल सेटिङमा चाहिँ कुनै पनि व्यक्तिको व्यवहार कस्तो हुन्छ भनेर यसले स्टडी गर्ने काम गर्छ। कुनै पनि व्यक्तिले जबप्रति ऊ सेटिस्फाई छ कि छैन, जबप्रति उसको रिटेन्सन कस्तो छ, टर्नओभर रेट किन हाई भइरहेको छ, मान्छेहरूले त्यो अर्गनाइजेसन छोडेर किन गइरहेको छन् त, ती सम्पूर्ण कुराहरूको बारेमा एनालाइसिस गर्ने, ह्युमनको एटिट्युडको बारेमा, लर्निङको बारेमा, पर्सेप्सनको बारेमा, ह्युमन डेभलपमेन्टको बारेमा उसले एनालाइसिस गर्ने र व्यक्तिको बिहेभियरको बारेमा एनालिसिस गर्ने कामलाई अर्गनाइजेसनल बिहेभियर भनेर भन्दो रहेछ। जस्तै हेर्नुहोस् त, सङ्गठनात्मक व्यवहार भन्नाले सङ्गठनभित्र मानिसहरूको व्यवहारको अध्ययनलाई जनाउँछ, जसले व्यक्तिहरू, समूह, सङ्गठनात्मक संरचनाले कसरी व्यवहारलाई प्रभाव पार्छ भन्ने विषयमा अध्ययन गर्छ, जसबाट सङ्गठनको कार्यक्षमता र प्रभावशीलतामा बढाउन सकिन्छ भन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा एउटा कुनै पनि अर्गनाइजेसनभित्र मान्छे हुन्छ, त्यसै गरी तपाईँको स्ट्रक्चरहरू हुन्छ, टेक्नोलोजी हुन्छ, विभिन्न एलिमेन्ट्स हुन्छ नि, इन्भाइरोमेन्ट हुन्छ, यी सम्पूर्ण कुराहरूलाई एनालाइसिस गर्ने, स्टडी गर्ने कामलाई ओबी भनेर भनिन्छ है। यी कुरा हामीले हेर्नु पर्यो, यसका एजम्सनहरू के के छन् हैन, त्यस पछाडि तपाईँको चाहिँ इनपुट भेराबलहरू के के हुन्, आउटपुट के के छ, यी सम्पूर्ण लेभलहरू तपाईँले सबै कुराहरू चाहिँ पाउनुहुन्छ। नेपाली प्लस इङ्ग्लिसबाट सबै नोट्सहरू छ, तपाईँले चाहिँ हेर्नुहोला, च्याप्टर वाइज छन् है, र कुन इयरमा कुन क्वेसन सोधेको छ, यसको एन्सर के हुनुपर्छ भनेर पनि राखिदिएको छौँ हामीले है। तपाईँलाई एकदम सजिलो हुन्छ, जस कारणले गर्दाखेरि यो नोट डाउनलोड गर्ने र पढ्न सुरु गरिहाल्ने, आजैदेखि पढ्न सुरु गर्ने, अहिलेदेखि पढ्न सुरु गर्ने है। नोट डाउनलोड गर्नको लागि हजुरले सिधै कहाँ जाने, वेबसाइटमा जाने। वेबसाइटमा गइसके पछाडि म हजुरलाई देखाइरहेको छु। वेबसाइटमा गइसके पछाडि यहाँनिर तपाईँले सर्च गर्नु पर्यो OBN HRM भनेर सर्च गर्नु होला है। OBN HRM notes 2082 भनेर सर्च गर्नु होला। त्यो सर्च गरिसकेपछि यहाँनिर एनडी गुरु भन्ने जहाँ देख्नुहुन्छ त्यहाँनिर चाहिँ हजुरले क्लिक गर्नु होला। जस्तो BBS second year OBN HRM notes complete PDF भनेको छ, यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसके पछाडि अब यस्तो प्रकृतिको एउटा इन्टरफेस खुल्छ। एउटा इन्टरफेस खुलिसकेपछि यहाँ डाउनलोड भन्ने अप्सन छ, हेर्नुहोस् त यहाँनिर साइडमा यहाँ पनि डाउनलोड भन्ने अप्सन छ, होइन भनेदेखि यहाँबाट डाइरेक्टली तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, अथवा यहाँ डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुभयो भने डाइरेक्टली यो फाइल डाउनलोड हुन्छ है। मोबाइलबाट, ल्यापटपबाट, स्मार्टफोनबाट जताबाट हजुरलाई सहज हुन्छ त्यताबाट डाउनलोड गरेर हेर्नु पर्यो, जसले गर्दा तपाईँलाई के होस् त भन्दाखेरि पढ्नको लागि पनि सहज होस्। अब तपाईँलाई चाहिने सम्पूर्ण कुराहरू हामीले यहाँ राखिदिएको छौँ, कुन इयरमा कस्तो प्रकृतिको क्वेसन सोधेको छ, कसरी गर्ने होइन, सबै छ है। तपाईँहरूलाई यहाँ च्याप्टर 1, 2, च्याप्टर 3, 4, 5 सबै च्याप्टरको छ र सबै कुराहरूलाई हामीले यहाँ राखिदिएको छौँ। पर्सेप्सन लर्निङ भनेको के हो, कति मार्क्सको आउँछ, कसरी पढ्ने, के पढ्ने, योभन्दा अगाडिको क्वेसन्सहरू कसरी सोधेको छ, सबै कुराहरू मैले राखिदिएको छु नि त, जसले गर्दाखेरि तपाईँलाई के हुन्छ भन्दाखेरि पढ्नको लागि सजिलो हुन्छ है। कग्निटिभ लर्निङ भनेको के हो, सोसल लर्निङ थ्योरीले के भन्छ, यी सबै कुराहरू चाहिँ मैले यहाँनिर राखिदिएको छु, जसले गर्दा तपाईँलाई के होस् त भन्दा सहज होस् पढ्नको लागि पनि। र यदि तपाईँलाई यो नोट र यो भिडियो रियली हेल्पफुल छ भनिसके पछाडि तपाईँको साथीलाई पनि हेल्पफुल हुनसक्छ। चाँडोभन्दा चाँडो साथीहरूलाई पनि सेयर गर्नुहोला। तपाईँले यहाँ नोट मात्र होइन कि तपाईँले यहाँ के पनि पाउनुहुन्छ भन्दा लास्ट इयरमा सोधेका क्वेसन्सहरूको सल्युसन पनि पाउनुहुन्छ। एक्जाम फोकस गरेर छ यो, त्यति फोकसिभ, त्यति स्पेसिफिक र त्यति तपाईँको डेडिकेटेड नोट्स छ, जसले गर्दा चाहिँ तपाईँलाई एकदम धेरै सहज हुनेवाला छ। Okay, so thank you so much for watching this video. तपाईँलाई लाग्छ यो भिडियो हेल्पफुल छ भनिसकेपछि सब्सक्राइब गर्नुहोला र अरू तपाईँलाई कुन सब्जेक्टको यस्तै नोट्स र भिडियो चाहिन्छ त्यसको लागि पनि कमेन्ट गर्नुहोला र तपाईँको कमेन्ट अनुसारले हामी नयाँ भिडियोज लिएर आउनेवाला छौँ।